दिनुभएको छ।
पिता प्रभु, उहाँहरूको लागि तपाईँको लागि तपाईँलाई धन्यवाद छ प्रभु, धन्यवाद छ परमेश्वर।
म तपाईँलाई धन्यवाद दिन्छु यसको लागि र विशेष गरी म प्रार्थना गर्छु, यो हामी उभिएको भूमि छ, यो भूमिलाई यीशुको नाउँमा, पिता पुत्र पवित्र
प्रभु, यहाँनिर धेरै योजनाहरू बनाइरहेको
Yes, Prabhu.
आत्माको नाउँमा हामी अभिषेक गर्छौँ, पवित्र तुल्याउँदछौँ, तपाईँको रगतको छिटकाउ बोल्दछौँ बुवा।
प्रभु, तपाईँले उहाँहरूको यो योजनाहरूमा आशीर्वादहरू गर्नुहोस्। यो जमिन यो घर कम्पाउन्डहरू प्रभु, उनीहरूले जति पनि कन्स्ट्रक्सनहरू गर्नुहुन्छ प्रभु येशू, सबै कुरो प्रभु तपाईँको आगो रगतको छिटकाउहरू गर्नुहोस् परमेश्वर पिता।
र परमेश्वर पिता, म प्रार्थना गर्छु यो जमिनमा जुन घर बनिनेछ आउने दिनमा, फाउन्डेसन स्टार्ट गर्नेछ, काम कन्स्ट्रक्सनको काम स्टार्ट गर्नेछ।
प्रभु, यहाँनिर कामहरू हुँदाखेरि प्रभु कुनै प्रकारको डिस्टर्बेन्सहरू नभएको होस् प्रभु, कुनै प्रकारको दुर्घटना नभएको होस् प्रभु।
परमेश्वर, यो कामलाई प्रभु तपाईँको हातमा हामी जिम्मा दिन्छौँ, पिता पुत्र पवित्र आत्माको नाउँमा प्रभु यो काम सुरु हुनेछ बुबा।
असलसँगले प्रभु यो स्टार्ट गर्दा परमेश्वर पिता कम्प्लिट हुँदा तपाईँले सहायता गर्नुहोस् प्रभु।
जसै यो काम सुरु हुनेछ, यो काम जबसम्म सिद्धिँदैन यो घर बनेर तपाईँको महिमा र प्रशंसा यो परिवारले यो घरबाट हुँदैन।
प्रभु बाढीहरू नआएको होस् प्रभु, असलसँगले घर सुरु भएर प्रभु येशू पिता परमेश्वर प्रभु प्रभु घर सम्पन्न हुन सकेको होस् अनि
परमेश्वर, तपाईँको सुरक्षादेखि लिएर तपाईँको आशीर्वाद, ज्ञान र बुद्धि सबै कुरो हामी यीशुको नाउँमा हामी बोल्दछौँ बुबा। विशेष गरी पैसा रुपियाँको कुराहरू आउँछ, मान्छेहरू चाहिन्छ प्रभु यो घर बनाउने क्रममा प्रभु, मेटेरियल्सको कुराहरू आउँछ बुवा, सबै जुटाउने तपाईँ यहोवा यिरे परमेश्वर तपाईँ हुनुहुन्छ।
पिता परमेश्वर प्रभु, हे पिता परमेश्वर प्रभु, यस घरमा
तपाईँको वचनले भजन सङ्ग्रह 127 ले भनेअनुसार तपाईँ परमेश्वरले यदि घर परिवार बनाउनु भएन भने बनाउनेहरूले गरेको परिश्रम व्यर्थै हुन्छ।
परमेश्वर
यसर्थ प्रभु यो परिश्रमलाई, यो मेहनतलाई, यो कन्स्ट्रक्सनलाई तपाईँको हातमा हामी जिम्मा दिन्छौँ। पवित्र आत्मा परमेश्वर हुन दिन होस् कि यो परिवारमा जुन कुराको कमीहरू छ त्यो कमीमा प्रभु तपाईँले आशीर्वाद गरेर उहाँहरू त्यहाँबाट निस्किन सकेका होस् बुवा। विशेष गरी पैसा रुपियाँको खाँचोहरू कहिलेकाहीँ पर्न जान्छ, ढिलो छिटोको कुराहरू हुन्छ, यी सबै कुरोमा प्रभु तपाईँको आशीर्वाद बोल्दछौँ। कुनै पनि रोगहरू, कुनै पनि चोटपटकको कुराहरूबाट, खतरा मुसिबत एक्सिडेन्टहरूको कुराहरूबाट प्रभु यो कन्स्ट्रक्सनबाट प्रभु तपाईँले हटाउनुहोस्, तपाईँले सुरक्षा गर्नुहोस् भनेर म प्रार्थना गर्छु बुबा। र जतिजना पनि मिस्त्रीहरू, जति पनि प्रभु डिजाइनरहरूदेखि लिएर इन्जिनियरहरूदेखि लिएर जति लाग्ने लेबरहरू सबैलाई तपाईँको हातमा अगाडिबाट दिन्छौँ, हामी राख्दछौँ परमेश्वर, उनीहरूलाई तपाईँले जुटाउनुहोस् भनेर म प्रार्थना गर्छु।
Yes, Prabhu.
अनि म प्रार्थना गर्छु बुबा, यो घरबाट प्रभु तपाईँको महिमा होस्, यो परिवारबाट तपाईँको महिमा, आदर, सम्मान होस् भनेर बुबा। र परमेश्वर पिता, जुन जुन सामानहरू लाग्नेछ, रडदेखि लिएर बालु, गिटी, बजरी सबै कुरो प्रभु, सम्पूर्ण कुरो चाहिँ प्रभु A1 हुन सकेको होस्, त्यो Best क्वालिटीको आउन सकेका होस्।
Amen. Yes, Lord.
धेरैचोटि प्रभु हामी मार खान्छौँ, हामीलाई धोका पाउँछ घर बनाउने कुरामा प्रभु, हामीलाई डुप्लिकेट सामानहरू दिँदछ। अब यस्तो कुराहरूबाट पनि तपाईँले नै प्रभु बचाउनुहोस्, तपाईँले नै सबै कुरो मिलाइदिनुहोस् भनेर हामी प्रार्थना गर्छौँ प्रभु। अनि त्योभन्दा बढी प्रभु हाम्रो दाजु दिदीलाई ज्ञान र बुद्धिको आत्मा यीशुको नाममा हामी बोल्दछौँ बुवा। जसै घर बनाउने कुरामा धेरै सजिलो कुरो होइन, जब बनाउँदै जान्छ धेरै टेन्सनको कुराहरू आउँछ, धेरै अमेलताको कुरा पनि हुनसक्छ पति पत्नीको बिचमा, पैसा रुपियाँको कुरादेखि लिएर मान्छेको मटेरियल्सको कुरादेखि लिएर आफ्नो आफ्नो आइडियाको कुराहरूमा।